हेलमेट लगाएको छ। यो चाहिँ असिनाले स्याउहरू खराब गर्छ भनेर चाहिँ एउटा चाहिँ खाएर हेरिदिउँ खै कस्तो हुन्छ। लास्टको क्यारेटहरू मैले यहाँहरूलाई देखाउने गर्छु। त्यसको चाहिँ बोरीहरू चाहिँ यहाँ टन्न मात्रामा लागेको छ। हाम्रो चाउमिन तयार हुँदैछ। नमस्ते, म रमेश बुढा यहाँको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँको बिच आइसकेको छु। एकदम मेरो पछाडि हेर्नुहोस्, एकदमै पानी परेर विपत्तै भइरहेको छ। यहाँ चाहिँ राति 1 बजीदेखि पर्न लागेको पानी हो, अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अहिले पनि एकदमै जोरदार पानी परिरहेको छ। आज चाहिँ त्यस्तो केही कामहरू थिएन, त्यही भएर चाहिँ म अहिलेसम्म सुतिरहेको थिएँ। अहिले चाहिँ पारी दाईको रोयलको केही क्यारेटहरू बाँकी छ साइडमा, त्यसलाई भर्न जानुपर्नेछ। त्यही भएर म यहाँलाई एउटा सानो अपडेट दिउँ भनेर चाहिँ मैले अहिले ब्लग स्टार्ट गरेको छु। म यहाँलाई अहिले गोदामनिर लैजानेछु। त्यहाँ चाहिँ रोयलको प्याकिङ छ, के कस्तो हुनेछ, कति पेटीहरू आउँछ, के कस्तो हुनेछ, सबै कुरा म यहाँहरूलाई अहिले अगाडि ब्लगमा देखाउने छु। अहिले चाहिँ पानी एकदम धेरै परिरहेको छ। अब चाहिँ म यहाँहरूसँग भेट्नेछु सिधै गोदाममा गएर, त्यतिन्जेल पर्खिनु होला। अब हाम्रो भेट हुनेछ गोदाममा। यहाँ हेर्न सक्नुहुन्छ सडकमा एकदमै पानी आएर सडकको हालत के कस्तो गराएको छ हेर्नुहोस्। रातभरिबाट जोरदार पानी परेको हुनाले चाहिँ यो यस्तो भएको छ। म चाहिँ अहिले सडकमा हिँड्दैछु। यहाँ हेर्नुहोस्, यो खोला नाला ओर्लेर रोडमा हेर्नुहोस् कसरी यो माटोहरू, रोडाहरू, गट्काहरू बगाएर ल्याएको छ। यहाँतिर चाहिँ एकदमै जोरदार पानीहरू आएको छ। यो हेर्नुहोस् माथि खोला चाहिँ कस्तो भएको छ। यो साना नालाहरू पनि एकदम बढिरहेका छन्। एकदमै गाह्रो छ यो ठाउँमा चाहिँ। यो वर्ष चाहिँ धेरै पानी आइरहेको छ। हजुरहरूको ठाउँमा चाहिँ के कस्तो छ कमेन्ट गर्नुहोला। यहाँ चाहिँ एकदमै गाह्रो छ। चाहिँ म यो काम गर्ने गोदामनिर आइसकेको छु। यहाँ चाहिँ हाम्रो भान्जाहरू आउनु भएको छ। उहाँ चाहिँ हाम्रो दाई बिहानी आइसक्नु भएको छ। यहाँ चाहिँ भान्जाले हल्का मालिस गर्दै हुनुहुन्छ। यता चाहिँ यो हेर्नुहोस्, खाली क्यारेटहरू टन्न लागेको छ यता। त्यो चाहिँ त्यो बिकेको क्यारेटहरू छ। यो चाहिँ कुहिएको च्याउहरूको बोरी प्याक गरेको छ। यो चाहिँ यहाँ सरकारी डिपो लागेको हुन्छ, त्यहाँमा चाहिँ यो जान्छ, सरकारी भाउको हिसाबले चाहिँ यो बिक्ने गर्छ। यहाँ चाहिँ कुनै पनि चिज सरकारले भएर यस्तै वेस्ट गर्दैन अनि यहाँका पब्लिकहरूलाई चाहिँ एकदमै फाइदा गरेको छ यहाँको सरकारले चाहिँ। यो हेर्नुहोस्, हामीसँग यहाँ दाईका रोयलका क्यारेटहरू छन्। यसैले हामीले प्याकिङ गर्नुपर्नेछ। थोरै मात्रामा क्यारेटहरू छ, यसलाई चाहिँ हामीले प्याकिङ गर्नेछौँ। ग्रेडिङ प्याकिङ के कस्तो हुनेछ म यहाँलाई अलि देखाउने छु। यहाँ चाहिँ हाम्रो दाई बिहानै आएर बसिसक्नु भएको छ। अनि यहाँ चाहिँ हिजो भरेको हाम्रो पेटीहरू, यहाँ चाहिँ बी ग्रेडहरू लागेको छ। यहाँ चाहिँ हाम्रो भान्जा हल्का मालिस गराउँदै हुनुहुन्छ। म यहाँहरूलाई भेट्नेछु अहिले ग्रेडिङमा, अनि प्याकिङ के कस्तो हुनेछ यो सबै कुरा यहाँहरूलाई देखाउने छु। त्यतिन्जेल पर्खिनु होला। अनि बाहिर चाहिँ मौसमको हालत चाहिँ एकदमै खराब छ, त्यो चाहिँ मैले यहाँहरूलाई अघि बाटोमा आउँदाखेरि पनि धेरै जसो देखाइसकेको छु। म अहिले सम्भव भएछ भने म अरू पनि यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। अहिले त्यतिन्जेल पर्खिनु होला।
मेरा फोन चार्ज नहीं हो रहा भाई। किसको बोल रहे हो?
यहाँ चाहिँ हामीले मसिन स्टार्ट गरिसकेका छौँ। अब चाहिँ हामी यो रोयलको ग्रेडिङ गर्नेछौँ। यसको चाहिँ हेर्नुहोस् कलर चाहिँ हल्का फिक्का छ। हिजो पनि मैले यहाँहरूलाई देखाएको थिएँ। आज चाहिँ उज्यालो छ, अलि राम्रोसँग क्वालिटीहरू देखाइरहेको छ। हेर्नुहोस् यस्तो छ, त्यति राम्रो कलर चाहिँ अहिले आएको छैन। कलरहरू चाहिँ यस्तै छ, तर चमक साइन चाहिँ एकदमै छ। ब्रसमा त्यहाँ ब्रसिङ भएर आइसकेपछि एकदमै राम्रो देखिन्छ। म यहाँहरूलाई भेट्नेछु अहिले यो ग्रेडिङ गरिसकेपछि प्याकिङमा चाहिँ म यहाँहरूसँग भेट्नेछु। के कस्तो प्याकिङहरू हुनेछ ती सबै कुरा म यहाँहरूलाई देखाउँछु, त्यतिन्जेल पर्खिनु होला। चाहिँ हामीहरूले धेरै जसो क्रेटहरू ग्रेड गरेर सिधाइसकेका छौँ। अब चाहिँ भान्जाले ग्रेड गर्नुहुन्छ पछाडि। धेरै जसो मालहरू यहाँ आइसकेको छ। अब चाहिँ म पनि प्याकिङमा जाँदैछु। उता चाहिँ हाम्रो दाइले अनि भान्जाले चाहिँ पेटी भरेर तयार गरिरहनु भएको छ। म चाहिँ यहाँ 200 नम्बरको पेटी भर्नेछु। यहाँहरूलाई म यो पेटी भरिसकेर भेटिनेछु, के कस्तो पेटीहरू हुनेछ त्यो पनि म यहाँहरूलाई अहिले एकछिनमा देखाउने छु। यहाँ चाहिँ मैले 200 को यो पेटीलाई भरेर रेडी गरेको छु, स्टिकर पनि लगाएर। हेर्नुहोस् कति राम्रो चमक अनि साइनको साथ पेटी देखाइरहेको छ।
यो चाहिँ हाम्रो दाइले एकदमै मेहनत गरेर तयार पार्नु भएको माल हो। नेपालीहरूको मेहनत चाहिँ एकदमै तगडा हुन्छ, त्यही भएर हेर्नुहोस् स्याउमै एकदम चमक साइन हेर्नुहोस् छुट्टै छ। यहाँ हाम्रो दाइले भर्दै हुनुहुन्छ, यता हेर्नुहोस् 75को दाना भर्दै हुनुहुन्छ उहाँले चाहिँ। हेर्नुहोस् कस्तो गजबको देखाइरहेको छ एकदम। रोयल आजभोलि चाहिँ एकदमै हल्का खराब जस्तो छ, तर यहाँ दाइको चाहिँ यो रोयलले पनि स्परको टक्कर दिइरहेको छ। हेर्नुहोस् गजबको छ। म चाहिँ यहाँहरूलाई अहिले यो पेटी भरिसकेर स्ट्यापिङमा भेट्नेछु। हामीहरूले चाहिँ त्यो रोयलको पेटीहरू सबै प्याकिङ गरेर यता पछाडि लगाइसकेका छौँ। अब चाहिँ भान्जाहरू यता स्ट्यापिङ गर्दै हुनुहुन्छ, दुवैजना भान्जाहरू लाग्नु भएको छ। यहाँ चाहिँ हामीले पेटी तयार पारेका छौँ अनि स्ट्यापिङ गरेर उहाँ पारी लगाउँदै हुनुहुन्छ। यतिखेर चाहिँ साँझको 5 बजिसकेको छ। अनि म चाहिँ माथि आएर यहाँहरूलाई यसो बाहिरको भ्यूहरू यसो देखाइदिउँ कि भनेर माथि आएको छु। अनि राति 1 बजीबाट पर्न लागेको पानी अहिले 3 बजीसम्म परेर अहिले चाहिँ बिदो भएको छ। एकदमै मौसम सफा भएको छ। पछाडि हल्का कुहिरो लागेको छ उता चाहिँ। अनि यता चाहिँ एकदमै क्लियर देखिरहनु भयो होला, एकदम राम्रो देखिरहेको छ। पछाडि स्याउका बुट्टाहरू टन्न। यो हेर्नुहोस् एकदमै मजाले कति मजाको देखिरहेको छ उता हेर्नुहोस् त। यो माथि एकदमै अहिले चाहिँ एकदम सफा भएको छ। राति चाहिँ एकदम डेन्जर तरिकाले चाहिँ पानीहरू आएको थियो। यता चाहिँ हाम्रो भाइहरू आज चाहिँ काम थिएन, त्यही भएर चाहिँ आज चाहिँ उहाँहरू पनि छुट्टीमा हुनुहुन्थ्यो होला सायद, त्यही भएर हल्का लेन्टरमा यसो आउनु भएको छ। त्यस्तै छ आजभोलि चाहिँ कामकाज हल्का पानीले डिस्टर्ब गरिरहन्छ अनि त्यस्तै छ। आज चाहिँ हल्का यस्तै भयो। म पनि बिहानतिर एकदम सुतेको थिएँ, अहिले चाहिँ हल्का पेटी प्याकिङ गर्ने भएर चाहिँ म यहाँ आएको छु। उता हेर्नुहोस्, उता पनि एकदम अहिले चाहिँ पानी भएर एकदम रमाइलो देखिरहेको छ। यहाँ तल चाहिँ हाम्रो भान्जाहरू एकदम स्ट्यापिङ गर्दै हुनुहुन्छ। आज चाहिँ हामीहरूसँग थुप्रै क्रेटहरू खाली भएर उता लागिसकेको छ। अनि हल्का बिग रेटको अनि ड्रपको क्रेटहरू चाहिँ उहाँ लागेको छ। म यहाँहरूसँग अहिले केही छिनपछि भेटिनेछु बन्डनवाला भिडियोमा। अगाडि चाहिँ के कस्तो हुनेछ म यहाँहरूलाई देखाउने छु, त्यतिन्जेल पर्खिनु होला। यतिखेर चाहिँ साँझको 6:30 बजिसकेको छ। अनि हामीहरूले रोयलको प्याकिङ स्ट्यापिङ सबै गरेर सिधाइसकेका छौँ। पेटीहरू चाहिँ उता स्ट्यापिङ गरेर भान्जाहरूले उहाँ लगाइसक्नु भएको छ। अनि यहाँ चाहिँ एकदमै पुरै गोदाम चाहिँ खाली छ। अहिले चाहिँ हामीहरू यसो बजारतिर घुम्न जाँदैछौँ अनि के कस्तो देखिनेछ। अनि यता हाम्रो भान्जाले चाहिँ मामाहरूलाई यसो चाउमिन खुवाउँछु भन्ने एउटा कुरा गर्नुहुन्छ, कतिको चाउमिन खुवाउनुहुन्छ, के कस्तो हुनेछ यहाँहरूलाई बाटोमा सबै कुरा यहाँहरूलाई देखाउनेछु। पर्खिनुहोस्, यहाँका गाउँहरू के कस्तो देखिन्छ त्यो पनि यहाँहरूलाई हल्का देखाउनेछु। म भेट्नेछु यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हेर्नुहोस्, यो एकदमै हिजो रातिको पानीले चाहिँ एकदम यस्तो गराएको छ रोड चाहिँ। हामीहरू चाहिँ हल्का अहिले बजारनिर यसो घुम्दैछौँ। यहाँहरूलाई के कस्तो चिजहरू यहाँ देखिन्छ त्यो सबै म यहाँहरूलाई देखाउने छु अहिले। यहाँ चाहिँ हाम्रो दिदीको होटल छ, बढिया च्याट्ट परेको। यता चाहिँ हाम्रो दिदीले दोकान गर्नुहुन्छ। दिदी बस्नु भएको छ,
राम्रो छ,
कस्तो चलिरहेको छ काम धन्दा?
ठिक चलिरहेको छ सिजनमा।
ए हो र, यसो म घुम्दैछु कि अहिले आउँला है।
हो।
यहाँ चाहिँ हाम्रो दिदीको होटल छ। यी घरहरूमा चाहिँ एकदमै यहाँ पनि स्याउ प्याकिङ हुन्छ, अनि उता त्यहाँ पनि स्याउ प्याकिङ हुन्छ। अनि हाम्रो चाहिँ त्यो पारी गोदाम हो, त्यो लेन्टरवाला। यस्तै छ। अगाडि पनि म यहाँहरूलाई देखाउने छु। यहाँ चाहिँ हाम्रो दाइ अगाडि हिँड्दै हुनुहुन्छ, भान्जाहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यहाँ पनि हल्का मिठाईको दोकानहरू टन्न खोल्नु भएको छ। यहाँ पनि एकदमै मिठाईको दोकानहरू छ, पारी पनि आएको छ। लेजेन्ड जी क्या क्या बन रहा है? भुजिया एउटा चाहिँ खाएर हेरिदिउँ खै कस्तो हुन्छ। यस्तै छ आजभोलि चाहिँ यहाँ थुप्रै काम गर्ने मान्छेहरू चाहिँ यहाँ टन्न मात्रामा चाहिँ देख्न पाउँछ आजभोलि। यता हाम्रो भाइको होटल छ। आज यस्तै हो, हाम्रो भान्जाहरू चाहिँ अगाडि गइसक्नु भएको छ, उहाँलाई भेटाउनु छौँ। चाहिँ यहाँनिर आइसकेका छौँ। यहाँ भान्जाहरू अगाडि हिँड्दै हुनुहुन्छ। जसले चाउमिन खिलाउँछ त्यसले हात खडा गरोस् है, हात खडा गर्दा जसले चाउमिन खुवाउने हो। भान्जाहरूले चाहिँ चाउमिन खिलाउँछ भनेर चाहिँ ल्याउनु भएको छ यता त।
खुवाउने मान्छे छैन।
खुवाउँदैनन् रे।
खुवाउँदैन भन्ने मान्छे।
ओहो, गाह्रो हुन्छ त्यसो भए त।
यो त मामालाई ठग्ने काम भयो क्या।
यो मामालाई ठग्ने काम भान्जाहरू, यस्तो भान्जा चाहिँ कसैको नहोस् है। हो भान्जा, भान्जा चाउमिन कसले खुवाउने हो? चाउमिन सानो भान्जाले खुवाउने ठुलो भान्जाले? यहाँ पनि स्याउको प्याकिङ छ। यता चाहिँ हाम्रो सेठजी हो। और सेठजी कैसे चल रही है दुकानदारी? बढ़िया। ब्लग में लेते हैं आपको भी। यो हेर्नुहोस्, यहाँ चाहिँ टन्नै मात्रामा चाहिँ आजभोलि स्याउको प्याकिङ हुने काम चाहिँ यहाँ हुन्छ। पछाडिको दोकानसम्म आइसकेका छौँ। यहाँ चाहिँ टन्न मात्रामा हाम्रो काम गर्ने दाजुभाइहरू चाहिँ हुनुहुन्छ। आज चाहिँ पानी परेको हुनाले चाहिँ छुट्टीमा हुनुहुन्थ्यो होला। रमाइलो छ यो ठाउँ पनि, हेर्नुहोस् एकदमै पछाडि। यता चाहिँ स्याउको बगैँचाहरू टन्न छ। ए हेर्नुहोस्, एकदम गजबको देखिन्छ यो ठाउँ चाहिँ।
बाटो खोला भन्छ यहाँ। यहाँ उपर चढ्यो होला पानी पक्कै।
यहाँ हेर्नुहोस्, खोला नालाहरू बढेर आजभोलि चाहिँ विभत्तै छ। आज हल्का फ्री भएको टाइममा चाहिँ एकदमै घुम्दैछौँ। यहाँ चाहिँ हल्का यस्तै सानातिना गाउँहरू छ, घरहरू छ, यस्तै सानातिना दोकानहरू छन्। त्यही घुमाउँदैछु, यहाँहरूलाई पनि देखाउँदैछु। अनि यस्तै त हामीहरू आजभोलि त सिजनमा एकदमै बिजी भइन्छ, त्यही भएर चाहिँ एकदम भित्रको भित्रै फ्री भएको बेला चाहिँ हामीहरू यसो घुम्न चाहिँ आएका छौँ। यहाँहरूलाई पनि साथै घुमाइदिउँ भनेर चाहिँ म आएको छु। यहाँ चाहिँ बस पनि यहीँ आएर रोकिएको रहेछ, सायद माथि रोड खराब होला। यहाँ चाहिँ टन्न मात्रामा। और भाइ कहाँ भन रो?
कहाँ घूम रहो है?
अरे यहीँ घुम रहो यार,
रे बना जा रहे, ब्लॉग बना जा रहो है।
ब्लॉग बनाएर हो।
मजे हैं यार।
मजे है। कहाँ गए थे? यिनीहरू चाहिँ भाइहरू हुन्, यिनीहरू पनि युपीका भाइहरू हुन्। यिनीहरू चाहिँ घुम्न आएका छन् यहाँ। यस्तै छ, रमाइलो ठाउँ छ यहाँ चाहिँ। यहाँ हेर्नुहोस्, यिनी चाहिँ रोयलका बुट्टाहरू टन्न मात्रामा लागेका छन्। ए हल्का लाइट चाहिँ कम देखाइरहेको छ, त्यही भएर चाहिँ हल्का यस्तो देखाइरहेको छ। राम्रो छ ठाउँ चाहिँ। आज चाहिँ पानी परेको हुनाले चाहिँ हाम्रो काम गर्ने दाजुभाइहरू चाहिँ एकदमै फ्री भएर चाहिँ घुम्दै हुनुहुन्छ आज चाहिँ। यहाँ हेर्नुहोस्, यो चाहिँ टन्न मात्रामा चाहिँ यो सेतो हेलमेट लगाएको छ। यो चाहिँ असिनाले स्याउहरू खराब गर्छ भनेर चाहिँ यो स्याउको बुट्टा उपर चाहिँ यसरी लगाएको हुन्छ। एकदमै बलियो खालको हुन्छ यो, हेर्नुहोस् एकदमै यो दर्रो छ, बलियो छ एकदमै, 5-6 वर्ष एकदम मजाले टिक्छ। यहाँ चाहिँ त्यो लास्टको क्यारेटहरू मैले यहाँहरूलाई देखाउने गर्छु। त्यसको चाहिँ बोरीहरू चाहिँ यहाँ टन्न मात्रामा लागेको छ। यो चाहिँ हिमाचल सरकारद्वारा लगाइएको हो। यहाँको सरकारले चाहिँ यहाँका जनताहरूलाई चाहिँ एकदमै राम्रो फेसिलिटी चाहिँ दिएको छ। कुहिएको स्याउहरू पनि एकदमै लगेर बेचिदिने गर्छ। हेर्नुहोस्, एकदमै टन्न मात्रामा चाहिँ पारेसम्म लागेको छ। गाडी फुल भयो भनेदेखि यो चाहिँ लोड भएर यसको जहाँ जानुपर्ने त्यो ठाउँमा चाहिँ यो पुग्नेछ। म चाहिँ अहिले एकदमै जङ्गलको छेउमा आइसकेको छु। यहाँहरूलाई म अहिले पर गएर पनि देखाउने छु के कस्तो छ। यहाँ चाहिँ हाम्रो भाइहरू, काम गर्ने भाइहरू बस्नुहुन्छ यहाँ चाहिँ। यो चाहिँ एकदमै लास्टै जङ्गल छ। यहाँदेखि अगाडि चाहिँ गाउँहरू चाहिँ पाउँदैन, उता पर जानुपर्छ। यहाँ चाहिँ अहिले लास्टै छ। यो चाहिँ खोलाको छेउमा पुग्न लागिसकेको छु। एकदमै यस्तो ठाउँहरू छ यता पनि। एकदम यो ठाउँमा आउँदाखेरि एकदमै यो जङ्गलको छेउमा एकदम हेर्नुहोस् न कति प्रकृतिको च्याचाहटहरू कति भइरहेको छ। एकदम किराहरू आपसमा कराइरहेका छ। एकदमै मनलाई चाहिँ एकदम सकुनहरू मिल्छ, एकदम राम्रो लाग्छ यो ठाउँमा आउँदाखेरि चाहिँ।
यहाँ चाहिँ एकदम यो खोलाले चाहिँ एकदम यता नै रोडमा चाहिँ यो हालत गरेको रहेछ। हामी चाहिँ जङ्गलको लास्टै कुनामा आइसकेका छौँ अहिले चाहिँ। यहाँ चाहिँ एकदमै कुहिएका स्याउहरू चाहिँ थुप्रै मात्रामा यहाँबाट तल खोलामा फालेको रहेछ। यो हेर्नुहोस्, एकदम माथिबाट आएको ठाडो खोला एकदमै आजभोलि पानीले गर्दा एकदमै उर्लिएको छ यो खोलाहरू चाहिँ। अहिले चाहिँ हामी खोलाको छेउमै पुगिसकेका छौँ। एकदमै चिसो छ यो ठाउँमा चाहिँ। मैले चाहिँ हल्का यो टी सर्ट मात्र लगाएर आएको छु, मलाई चाहिँ एकदमै जाडो लागिरहेको छ। यस्तै छ, हेर्नुहोस् यो तल एकदम खोला उर्लेको छ। दाईहरू चाहिँ उता गएर आइसक्नुभयो। यो हेर्नुहोस् खोला चाहिँ एकदम उर्लेर आइरहेको छ। यो चाहिँ माथिबाट ठाडो खोला आइरहेको छ। एकदमै अहिले चाहिँ कम भएको छ, राति चाहिँ एकदमै धेरै आएको होला सायद यो खोलामा चाहिँ। पानीहरू चाहिँ एकदम तगडा आइरहेको छ। यो खोलासम्म आएर फर्केर जाँदैछौँ। एकदमै चिसो छ यो ठाउँमा चाहिँ, एकदमै जाडो लागिरहेको छ मलाई चाहिँ। मैले चाहिँ हल्का यो सिङ्गल टी सर्ट मात्र लगाएको छु, त्यही भएर चाहिँ मलाई एकदम जाडो लागिरहेको छ। धेरै चिसो छ यो ठाउँमा चाहिँ। आजभोलि चाहिँ हल्का कमै छ भनौँ, अलि पछि झन् ज्यादै बढी मात्रामा चाहिँ चिसो हुने गर्छ यो ठाउँमा चाहिँ। यहाँहरूलाई म अगाडि गएर देखाउने छु चाउमिन खाने ठाउँहरू। हाम्रो दाई भान्जा चाहिँ अगाडि गइसक्नुभयो। चाउमिन है बना दो जी। चाउमिन छ, हामी चाहिँ चाउमिन खानेछौँ। देखाउँछु म एकछिनमा। भान्जाहरू हल्का चाउमिनको पर्खाइमा बस्नुभएको छ। उता दाई, यता भान्जा, यहाँ हाम्रो बिल पेमेन्ट गर्ने भान्जा यता, हाम्रो जेठो भान्जा उता। यहाँ चाहिँ हाम्रो चाउमिन तयार हुँदैछ। यहाँ चाहिँ हाम्रो चाउमिनहरू आइसकेको छ। अनि यता चाहिँ हाम्रो भान्जाहरू च्याट्टै खान लागिसक्नुभयो। म पनि अब चाहिँ यहाँ हल्का चाउमिन खानेछु। आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। आज दिनभरि जे जस्तो गतिविधिहरू थियो त्यो चाहिँ म यहाँहरूलाई देखाउने कोसिस गरेको छु। अनि आजको भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला।
दूसरा देना है इसमें।
अब चाहिँ म यो चाउमिन खानेछु। भोलि अर्को भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।